नमान्नु भए हुन्छ, किनभने मैले जीवनमा धेरै पटक कार्यक्रमको अध्यक्षता र प्रमुख अतिथि भएको छु। प्रमुख अतिथि र अध्यक्ष बोल्ने बेलामा प्राय प्राय मान्छे हुन्न, तर केही न केही सन्देशहरू मुलुकका निम्ति पनि समुदायका निम्ति पनि दिनुपर्ने बखत भएको हुनाले केही छोटोमा मात्रै म केही कुराहरू राख्ने अनुमति चाहन्छु। म हिजो पनि बिर्तामोड झापामा यस्तै कार्यक्रममा झापाभरिको साथीहरू बिर्तामोडमा जम्मा भएर एकदमै ठुलो कार्यक्रम गर्नुभएको थियो उहाँहरूले। भोलि म फेरि दमौली जाँदैछु, पर्सि मेरै जिल्लामा कार्यक्रम छ। यो बखतमा चाहिँ यो चितवनलाई पनि मैले चाहिँ आफ्नो कर्मभूमि ठान्दछु। राजनीतिक रूपमा जहाँ म अलिअलि कामहरू राजनीतिको सेरोफेरोमा रहेको छु, त्यो गर्ने राजनीतिको क्षेत्रको नजिक रहने जिल्ला मेरो जहाँ जन्मभूमि हो त्यहाँ गर्ने आफ्नो ठाउँमा छँदैछ। तर मैले जहाँ हुर्केँ, अलिअलि पढेँ, मैले यही वीरेन्द्र क्याम्पसमा प्रवीणता प्रमाणपत्र तह र स्नातक मैले यहीँबाट गरेको हुँ। स्नातकोत्तर मैले काठमाडौँको त्यो क्याम्पियन भन्ने कलेजबाट 2007मा सर्टिफिकेट लिएँ। त्यसरी मैले यहाँ मेरो चितवनमा पनि म जसरी गोर्खामा, धन्न गोर्खामा त म धेरै बसिनँ पनि खासमा, तर गोर्खामा जति आफ्नो हो भन्ने लाग्छ त्यत्तिकै चितवन पनि आफ्नो भन्ने निश्चय नै मलाई लाग्छ र त्यो सन्दर्भमा चाहिँ म यहाँहरूको सामु उपस्थित छु। यही हिसाबले बुझिदिनको निम्ति म सबभन्दा पहिले निवेदन गर्न चाहन्छु। अघि केही पूर्ववक्ताजीहरूले खास गरिकन टेकप्रसाद काकाले पनि चाहिँ यहाँको सामु केही उजागरहरू इतिहासहरूको बारेमा उजागर गर्नुभयो। कयौँ नयाँ पुस्तालाई खास गरिकन आजको दुईजना अध्यक्षज्यूहरूलाई र अरू साथीहरूको जानकारीको लागि पनि गुरुङहरूले लोसारको बिदा त्यति सजिलोसँग पाएको होइन। तपाईँहरूले गुरुङहरूको संस्थागत इतिहास हेर्नुभयो भने 2011 सालमा गुरुङ कल्याण सङ्घ भन्ने संस्था स्थापना भएको थियो। त्यो गुरुङ कल्याण सङ्घको स्थापना भइसकेपछि जुन बेला नरबहादुर गुरुङ चाहिँ त्यो बेलाको अध्यक्ष हुनुहुन्थ्यो र उहाँले बिस्तारै काम गर्न प्रारम्भ गरिसकेपछि 17 सालमा चाहिँ राजनैतिक कु भयो। जब दलहरूमाथि नै प्रतिबन्ध लागिसकेपछि यस किसिमको संस्थाहरू चाहिँ जीवन्त रहन सक्ने त्यो बेलाको परिवेश नै रहेन। तर 2011 सालमा पनि गुरुङको छुट्टै संस्था चाहिन्छ भन्ने चेतना आउनु भनेको धेरै ठुलो कुरा हो। त्यस पछाडि तपाईँले देख्नुभयो भने 17 सालदेखि 46 सालको बिचमा देशभरि संस्थाहरू त खोलिए। पोखरामा तमुदी भन्ने संस्था थियो, बुटोलमा तमु छोज भन्ने संस्था थियो, त्यस्तै गरिकन देशभरि विभिन्न नामका संस्थाहरू थिए, तर त्यसको केन्द्रीय स्वरूप चाहिँ थिएन। किन केन्द्रीय स्वरूप थिएन भन्नुहोला भने पञ्चायतमा राजा महाराजाहरूको मुख्य नीति के थियो भने एउटा जाति, एउटा भेष, एउटा भाषा, एउटा देश भन्ने नीति थियो। त्यसैले त्यो नीतिको कारणले गर्दाखेरि चाहिँ त्यो बेलामा कुनै पनि जातीय संस्थाहरू दलहरूमाथि प्रतिबन्ध भएको अवस्थामा जातीय संस्थाहरू फस्टाउने, फुल्ने, आफ्नो कार्यक्रमहरू अगाडि लिएर जाने त्यो परिवेशहरू थिएन। जब 2046 सालमा चाहिँ जनआन्दोलन सफल भयो र मुलुकमा प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि नेपालमा पहिले 2047 सालमा संविधान आइसकेपछि 49 सालमा सबभन्दा पहिले नेपाल आदिवासी नेपाल जनजाति महासंघ भन्ने संस्था खोलियो। यो संस्थाको नाम पहिले महासंघ जनजाति महासंघ मात्रै थियो। सुरेश आले मगर दाई त्यसको संस्थापक महासचिव हुनुहुन्थ्यो। त्यसपछि बिस्तारै यसको विकास भएर गएर जब 1993मा संयुक्त राष्ट्र सङ्घले चाहिँ तपाईँको विश्व आदिवासी वर्षको रूपमा घोषणा गर्यो र 1993देखि 2005 सम्मलाई विश्व आदिवासी दशकको रूपमा घोषणा गरिसकेपछि नेपालका जनजातिहरूले पनि आफ्नो संस्थालाई चाहिँ आदिवासी जनजाति महासङ्घको रूपमा नाम परिवर्तन गरेर त्यसरी स्थापित भयो। तपाईँहरू सबैको जानकारीको लागि चाहिँ जुन बेला जनजाति महासङ्घ स्थापना भएको थियो त्यो बेलामा चाहिँ हाम्रो गुरुङ समुदायको तर्फबाट तमु बौद्ध सेवा समिति भन्ने काठमाडौँको एउटा संस्था त्यसको संस्थापक संस्था थियो। पछि फेरि गुरुङहरूको बीचमा एकता भयो, त्यो आफ्नो इतिहासहरू छ। त्यस्तै गरिकन छोजदीको जुन प्रारम्भको इतिहास छ तपाईँहरू सबैलाई थाहा होला। 2048 सालमा तत्कालीन तमुदीको केन्द्रीय भेला गर्यो तमुदीले। त्यो बेलामा प्रोफेसर गणेश बहादुर गुरुङ जो पृथ्वीनारायण क्याम्पसको क्याम्पस चिफ सर हुनुहुन्थ्यो, उहाँ स्वर्गीय भइसक्नु भएको छ। उहाँको संयोजकत्वमा पोखरामा तमुदी केन्द्रीय तदर्थ समिति भन्ने स्थापना गर्यो र महासचिव श्री प्रसाद गुरुङ हुनुहुन्थ्यो, कर्मा गुरुङ उहाँहरू चाहिँ सदस्यको रूपमा काम गर्नुभयो।
त्यो संस्थालाई पछाडि फेरि राष्ट्रिय भेला गरेर धी भन्नेले पनि पूर्ण स्वरूप दिँदैन भनिसकेपछि बुटवलको साथीहरूको छोज, पोखराको चाहिँ तपाईँको धी र देशभरिका मान्छेहरूको मुख्य मुख्य जिल्लाको मान्छेहरू भेला भइसकेपछि त्यो बेलामा त्यसको राष्ट्रिय स्वरूप चाहिँ तमु छोज धी भन्ने संस्था 2049 सालमा कास्कीमा दर्ता भएको हो। त्यो संस्थाले 2051 सालमा तत्कालीन अवस्थामा कानुन मन्त्री हुनुहुँदछ स्वर्गीय तपाईँको सुभाष नेम्बाङज्यू, अनि कानुन मन्त्री उहाँ भएको बेलामा धरानमा पहिलो राष्ट्रिय सम्मेलन गर्यो। त्यो राष्ट्रिय सम्मेलन पछाडि चाहिँ 2052 सालमा काठमाडौँमा राष्ट्रिय महाधिवेशन गर्यो तत्कालीन सोझदीको। त्यो महाधिवेशनमा चाहिँ चलन त्यो बेलाको हाम्रो नेतृत्वले के गरेको रहेछ भने जो प्रधानमन्त्री हुन्छ उसलाई मुख्य अतिथि बोलाउने, जो विपक्षी दलको नेता हुन्छ उसलाई विशिष्ट अतिथि बोलाउने। राष्ट्रिय सभागृहमा तत्कालीन सरकारको प्रमुख तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाज्यू चाहिँ प्रमुख अतिथिको रूपमा र विपक्षी दलको नेता भनेको त्यो बेलामा मनमोहन अधिकारीजी हुनुहुँदो रहेछ, उहाँलाई बोलाएर पहिलो राष्ट्रिय महाधिवेशन चाहिँ सम्पन्न गर्यो। 49देखि 52 सम्मको अध्यक्ष चाहिँ प्रोफेसर गणेश बहादुर गुरुङ जो पर्वतको हुनुहुन्थ्यो। त्यस पछाडि चाहिँ 52 सालदेखि पछाडि चाहिँ छोजदीमा चाहिँ लेफ्टिनेन्ट कर्नेल लालकाजी गुरुङ, उहाँ पनि बितिसक्नु भएको छ, उहाँ चाहिँ अध्यक्षको रूपमा निर्वाचित, त्यो बेलामा सभापति भन्ने चलन थियो, सभापतिको रूपमा निर्वाचित भयो। त्यो 49देखि 52मा चाहिँ उहाँ चाहिँ श्रीप्रसाद गुरुङ नै महासचिव हुनुहुन्थ्यो र 52को महाधिवेशन पछाडि पनि महासचिवको रूपमा श्रीप्रसाद गुरुङ नै हुनुहुन्थ्यो। त्यसको दोस्रो महाधिवेशन चाहिँ पोखरामा भयो। छोजदीको दोस्रो राष्ट्रिय महाधिवेशनको बखतमा त्यो बेलाको प्रधानमन्त्री तत्कालीन सम्मानित प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला चाहिँ पोखराको सभागृहमा चाहिँ दोस्रो राष्ट्रिय महाधिवेशनमा प्रमुख अतिथिको रूपमा आउनुभयो। त्यसपछि सारा त्यो बेलामा म विद्यार्थीको रूपमा चाहिँ काम गरिसकेको थिएँ। त्यो बेलामा चाहिँ तपाईँको उहाँ आउनु भइसकेपछि सारा गुरुङहरूले उहाँलाई गरेको स्वागत सम्मान पछाडि गिरिजा प्रसाद कोइराला एकदम खुसी भएर के भन्नुभयो भने आजदेखि जसरी अहिले मैले चाहिँ भाङ्रा पेता लगाएर जसरी मलाई तपाईँहरूले सम्मान गर्नुभएको छ, तत्कालीन अवस्थामा चाहिँ उहाँले त्यसरी प्रधानमन्त्रीज्यूलाई सम्मान गरिसकेपछि म आजदेखि आधा गुरुङ भएँ। म अब जसरी दसैँ तिहारले सार्वजनिक बिदा पाएको छ, म गुरुङलाई पनि सार्वजनिक बिदा दिन्छु, यो लोसारमा तपाईँहरूले उठाएको कुराको समाधान हुन्छ भन्नुभयो। त्यस पछाडि हामीले निरन्तर रूपमा त्यो एक वर्ष लबिङ गऱ्यौँ, दोस्रो वर्ष लबिङ गऱ्यौँ, पाउन सकेनौँ। त्यसपछि 57 सालको पुसको 5 गते चाहिँ हामीले तत्कालीन छोजदीको श्रीप्रसाद गुरुङ महासचिव हुनुहुन्थ्यो, म विद्यार्थीको अध्यक्ष थिएँ, उहाँको संयोजकत्वमा म सचिवको रूपमा काम गरेर देशभरि आन्दोलन गर्ने भन्यौँ। त्यसको प्रारम्भ पूर्वको सुनसरी जिल्लाको इटरीमा 3 घण्टा जाम, त्यसपछि यहाँ चाहिँ 20मा चाहिँ तपाईँको चाहिँ मुगलिनमा जाम गर्ने, काठमाडौँमा 3 घण्टा जाम गर्ने र सरकारलाई लोसारको सार्वजनिक बिदा पाउनुपर्छ भनेर दबाब दिने भन्ने हाम्रो कार्यक्रम थियो। त्यही बखतमा जब पूर्वमा 2057 सालको पुसको 7 गते 5 गते चाहिँ मिटिङ बसेर चाहिँ हामी बाहिर निक्लेको, 7 गते जब चाहिँ तपाईँको चाहिँ 3 घण्टा चक्का जाम गरिसकेपछि त्यही दिनको बेलुका तत्कालीन अवस्थामा रेडियो नेपालको 7 बजेको समाचार भनेको एकदमै महत्त्वपूर्ण हुन्थ्यो। लमजुङको रामबहादुर गुरुङ दाई चाहिँ जलस्रोत राज्यमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई फोन गर्नुभयो र सरकारले तपाईँहरूको कुरा सुन्यो, अहिलेको 7 बजेको रेडियो सुन्नुहोस् भनिसकेपछि बेलुकाको 7 बजेको घटना र विचारभन्दा अगाडि चाहिँ रेडियोको समाचार आउँथ्यो। त्यो समाचारमा गुरुङहरूले एक दिन लोसारमा बिदा पाउने, जातीय बिदा पाउने भनेर घोषणा भयो। हामीले त्यो बेलामा राम्रोसँग के बुझेनौँ भने जातीय बिदा भनेको के हो, सार्वजनिक बिदा भनेको के हो भन्ने राम्रोसँग बुझेन सबै गुरुङहरूले। त्यस पछाडि हामी यता चितवनतिर आयौँ, चितवनमा पनि धेरै सरसल्लाहहरू भएर त्यसपछि सिधा काठमाडौँ गइसकेपछि हामीले 9 गते हामीले जति पनि कार्यक्रमहरू बाहिर सार्वजनिक गरेका थियौँ त्यो अहिले तपाईँहरूले लेख्नु भएको जस्तै यस्तै लिफलेटमा थियो। त्यो सबै कार्यक्रमहरू अहिलेको लागि स्थगित गर्ने र सरकारले अहिले हामीलाई जातीय बिदा दिएकोमा धन्यवाद दिँदै हामीलाई सार्वजनिक बिदा नै पाउनुपर्छ भन्ने हाम्रो माग चाहिँ यथावत रहेको छ भनेर हामीले अगाडि बढ्यौँ।
यो गर्दै गयो। राजनीतिक त्यो बेलामा माओवादीको द्वन्द्व थियो। त्यस पछाडि 62-63 को जनआन्दोलन भयो। 62-63 को जनआन्दोलन सफल भइसकेपछि काङ्ग्रेस माओवादी 64 को निर्वाचन पछाडि ठुलो पार्टी थियो, काङ्ग्रेस त्यस पछाडि दोस्रो सानो पार्टी बन्यो। गिरिजा प्रसाद कोइराला चाहिँ तपाईँको बालुवाटारमा हुनुहुन्थ्यो। त्यो बेलाको सार्वजनिक विदा ल्याउनमा त्यो बेलाको काङ्ग्रेसको महामन्त्री, मैले कुनै पार्टीको कुरा गर्न खोजेको होइन, मैले उसको मात्रै कुरा गर्न खोजिरहेको छु, केबी गुरुङ, कुलबहादुर गुरुङ र टेकप्रसाद गुरुङहरूको धेरै ठुलो योगदान छ। त्यसपछि हामीले 100 जना जति गुरुङहरूलाई लिएर फेरि हामी चाहिँ बालुवाटार गयौँ र त्योभन्दा माधव नेपालजी नेकपा एमालेको त्यो बेलामा महासचिव भन्ने चलन थियो, महासचिव हुनुहुन्थ्यो, उहाँलाई बल्खुमा भेट्यौँ, पेरिस डाँडामा प्रचण्डजीलाई भेट्यौँ, त्यसपछि प्रधानमन्त्रीलाई भेट्यौँ। प्रधानमन्त्री चाहिँ एक हिसाबले नयाँ चुनाव सकिसकेको थियो, नयाँ प्रधानमन्त्री आउने क्रममा थियो, गिरिजाप्रसाद कोइराला जाने बेला थियो। त्यसपछि हामीले गिरिजाप्रसाद कोइरालालाई के कन्भिन्स गर्यौँ भने अब माओवादीले त्यो बेलामा तमुवान मगरान जस्तो जातीय राज्य नै दिन्छु भनेको छ, त्यसैले यस्तो लोसारको बिदा त दिन्छ दिन्छ, तपाईँ जाने बेलामा यो तपाईँले नै पहिले चाहिँ जातीय बिदा मात्रै दिनुभएको, सार्वजनिक बिदा चाहिँ दिने व्यवस्था गर्नुपर्छ भनेपछि 2065 सालको पुसको 9 गते हामीले सार्वजनिक बिदा त्यो बेलादेखि प्राप्त गरेका हौँ। त्यसैले तपाईँहरू सबैको जानकारीको निम्ति चाहिँ त्यत्तिकै यसरी नाचेर सरकारले सुनेर रमाइलो मानेर सार्वजनिक बिदा दिएको होइन भन्ने विषयलाई मात्रै मैले यहाँ प्रस्ट्याउन चाहेको हुँ। त्योभन्दा अगाडि म जुन बेला चाहिँ युवा संसदीयको दोस्रो कार्यकालको अध्यक्ष थिएँ, त्यो बेलामा केपी ओलीजी चाहिँ त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले फेरि यो सबै काटिदिनु भयो, यो सबै काटिदिनु भएपछि अहिले जेन्जीको आन्दोलनको बेलामा आएको बेलामा भने होइन, मैले त्योभन्दा अगाडिको बेलामा त्यो काटिसकेपछि हामीले देशभरि फेरि आन्दोलन गऱ्यौँ। उहाँले हाम्रो आन्दोलनको सुनवाई भएन। तपाईँहरूले अहिले पनि युट्युबमा हेर्नुभयो भने टुडी खेलमा जुन बेलामा अध्यक्ष थिए त्यो बेलामा सामान्य प्रधानमन्त्रीको रूपमा केपी ओलीजी आउनुभएको बखतमा यो बिदाको सवालमा राम्रै चाहिँ तपाईँको युट्युबमा उहाँ र मेरो दोहोरी देख्न सक्नुहुन्छ। त्यसपछि जब फेरि चाहिँ तपाईँको शेरबहादुर देउवा प्रधानमन्त्री भएर आउनुभयो केपी ओली पछाडि, त्यसपछि फेरि हामीले यो सबै बिदाहरू पायौँ। मैले यो सन्दर्भलाई कुनै पार्टीलाई जस दिन, कुनै पार्टीलाई अबजस दिनको लागि होइन कि भएको यथार्थलाई मात्रै म तपाईँहरूको सामु राख्न चाहन्छु। यति कुरा मैले निवेदन गरेँ। यस पछाडि म तपाईँहरूलाई अर्को कुरा मैले भन्नुपर्ने विषय के छ भन्नु होला भने यहाँ हाम्रो सामु लामा गुरुहरू हुनुहुन्छ, पछिहरू, केपीहरू, सबै खेगीहरू हुनुहुन्छ। उहाँहरूप्रति म एकदमै मन हृदयदेखि नै चाहिँ तपाईँको सम्मान व्यक्त गर्न चाहन्छु। म चाहिँ गोर्खाको दक्षिण भेगको गुरुङ हो। त्यो दक्षिण भेगको मान्छेहरूलाई चाहिँ खास गरिकन लमजुङतिर, कास्कीतिर र हाम्रै गोर्खाको पनि लमजुङसँग जोडिएको मान्छेहरूले हामीलाई कछाडको गुरुङ भन्छ। हुन पनि हामी कछाडकै गुरुङ हौँ, किनभने हामीले आफ्नो भाषा बिर्सिसकेका थियौँ। हाम्रो संस्कृति मात्रै हामीले बचाएर राखेका छौँ हाम्रो पुर्खाहरूले। मेरै गाउँपालिकामा हेर्ने हो भने गुरुङहरूको भन्दा धेरै जनसङ्ख्या चेपाङहरूको छ मेरो वडामा। त्यसैले हामी एक हिसाबले भन्ने कछाडकै गुरुङ हो। तर मैले निरन्तर जीवनमा यो चितवन जस्तै ठाउँबाट कर्मथलो बनाएर सबैको मन जितेर मैले दुई दुई पटक केन्द्रको अध्यक्ष हुने जुन अवसर, त्यो पनि 40 वर्षभन्दा अगाडि नै जुन प्राप्त गरेँ, त्यसका निम्ति म आफूलाई गौरव महसुस गर्छु र तपाईँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो हाम्रो खेगीहरूलाई पनि हामी सबैले अहिले जुन पेलुसङ र युलसङ जति एक ठाउँ मिलेको भन्ने सन्देश छ, यसलाई म अलिकति ऐ प्रसाद काकाले भन्नुभएको कुराबाट फेरि जोड्न के चाहन्छु भन्नु होला भने तत्कालीन अवस्थामा मैले अघि तपाईँहरूलाई छोजदीको इतिहास भनेर 55 सालसम्म पुर्याएको थिएँ। 61 साल जब 55 सालमा चाहिँ फेरि के भयो भने त्यो बेलामा चितवन पोखराको महाधिवेशनबाट चाहिँ धरान स्याङ्जाको मान्छे तर धरानमा कर्मथलो बनाएको डाक्टर रेमबहादुर गुरुङ त्यो बेलामा छोजदीको चाहिँ अध्यक्ष भएर आउनुभयो। छोजदीको अध्यक्ष उहाँले पनि दुई कार्यकाल चलाउनु भयो, उहाँ पनि स्वर्ग भइसक्नु भएको छ। त्यस पछाडि चाहिँ श्रीप्रसाद गुरुङ पहिलो कार्यकालसम्म चाहिँ श्रीप्रसाद गुरुङ अध्यक्ष हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो डाक्टर रेमको पालामा पनि। त्यसपछि दोस्रो कार्यकालमा चाहिँ खड्गबहादुर गुरुङ कास्कीको हुनुहुन्थ्यो। जब रेमबहादुर गुरुङ चाहिँ यता छोजदीको अध्यक्ष हुनु भइसकेपछि गुरुङहरूमा अलिकति एकता नहुनको पछाडि चाहिँ तथ्यले के भन्छ त्यो थाहा छैन, तर सबै गुरुङहरूले के भन्थे भन्नु होला भने पोखरामा भएको तमुदी र छोजदीको बीचको अनेकतामा तत्कालीन अवस्थामा 42 सालमा स्थापना भएको तमुदी कास्की, जसको अध्यक्ष करिब करिब 40-42 वर्षसम्म नै भन्नुपर्छ, नभए 30-32 वर्षसम्म भन्नुपर्छ। एक कार्यकाल मात्रै अगाडि हाम्रो कर्मा दिदीले चाहिँ पोखराकोमा मात्रै सीमित राखेर उहाँ रिटायर हुनुभयो। त्यसपछि पोखरामा नै खाइ खेलेको त्यहाँको प्रधान पञ्चसम्म भएको श्रीप्रसाद गुरुङ चाहिँ छोजदीको देशभरि सङ्गठन बनाउनमा उहाँको पनि ठुलो योगदान छ। उहाँहरू दुईटाको कारणले नमिलेको हो कि भन्ने मान्छेहरूले आशंका गर्थे। त्यस पछाडि के भयो भने जब रेमबहादुर गुरुङ उहाँ आर्मीको मान्छे हुनुहुन्थ्यो, उहाँ आइसकेपछि काठमाडौँमा भएको बुद्धिजीवीहरू स्वर्गीय हर्क गुरुङदेखि लिएर सन्तबहादुर गुरुङहरू सबैले काठमाडौँ सबै मान्छेहरू त्यहाँ जान सुरु गरिसकेपछि गाउँठाउँको जिल्ला जिल्लाको आधारमा, गाउँ गाउँको आधारमा, थर थरको आधारमा संस्थाहरू काठमाडौँमा बनाउन सुरु गरे। त्यसपछि त्यो काठमाडौँ र पोखराको संस्थाहरूलाई मिलाएर गुरुङ राष्ट्रिय परिषद भन्ने संस्था 2057 सालमा खोलियो। त्यसको 2060 सालमा चाहिँ महाधिवेशन भयो, पहिलो महाधिवेशन। त्यो पहिलो महाधिवेशन पछाडि चाहिँ प्रोफेसर सन्तबहादुर गुरुङ, जो मैले काम गरिरहेको नेपाल सरकारको प्रतिष्ठान छ, त्यसको पनि उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ चाहिँ पहिलो अध्यक्ष हुनुभयो। त्यस पछाडि उता गुरुङ राष्ट्रिय परिषदमा चाहिँ विद्वानहरू, काठमाडौँ र पोखराको गुरुङहरू र देशभरि चाहिँ छोजदी भइसकेपछि सन्तबहादुर गुरुङ पनि बितिसक्नु भएको छ। प्रोफेसर सन्तबहादुर गुरुङ र यता डाक्टर रेमबहादुर गुरुङको चाहिँ फेरि पारिवारिक सम्बन्धहरू रहेछ। उहाँहरू दुईटै स्याङ्जाली, उहाँहरूको आमाहरू दिदीबहिनी रहेछ। जहिले भेटे पनि चाहिँ रेमबहादुर गुरुङले चाहिँ सन्त सरलाई चाहिँ जहिले पनि ढोगिदिनुहुन्थ्यो दाइ भनेर। त्यसपछि एक खालको हामीहरू विद्यार्थी थियौँ, तपाईँलाई थाहा छ, म 54देखि 57सम्म विद्यार्थीको महासचिव थिएँ, 57देखि 60सम्म अध्यक्ष थिएँ, त्यसपछि 60देखि 65सम्म छोजदीमा काम गरेँ। 65को जुन एकताको बेला छ त्यसमा म त्यहाँ आइपुग्न लागिराखेको छु। त्यस पछाडि जहिले पनि यो गुरुङहरू मिल्न नदिने यो स्याङ्जालीहरूले रोल गर्यो भन्ने उहाँहरूलाई पनि पर्यो। त्यसपछि त्यो दुईटा स्याङ्जालीहरूलाई एउटा ठुलो प्रेसर के पर्यो भन्नु होला भने गुरुङलाई एक बनाउनु पर्छ भन्ने भयो। त्यो बेलामा धेरै ठुलो प्रयास भएको थियो पहिले पनि, त्यो प्रयास सफल हुन सकेन। तर जब 2064 सालमा फेरि दोस्रो राष्ट्रिय महाधिवेशन चाहिँ पोखरामा भयो, त्यो 64को महाधिवेशन पोखरामा भएको बखतमा चाहिँ प्रोफेसर डाक्टर गणेशमान गुरुङ डाक्टर साहब चाहिँ अध्यक्ष हुनुभयो। यता चाहिँ फेरि दोस्रो कार्यकाल 61मा चाहिँ तपाईँको छोजधीको अर्को तेस्रो महाधिवेशन भइसकेपछि दोस्रो कार्यकालको रूपमा रेमबहादुर गुरुङ हुनुहुन्थ्यो। त्यस पछाडि दुवै फेरि पनि गणेशमान गुरुङ र चाहिँ तपाईँको रेमबहादुर गुरुङ भएको बखतमा एकताको प्रक्रियाहरू अगाडि बढ्यो। म पनि त्यसको कुनै न कुनै रोल गर्ने ठाउँमा थिएँ। जब 64 सालमा प्रोफेसर गणेशमान गुरुङ डाक्टर साहब अध्यक्ष भइसक्नु भएपछि उहाँको विरुद्धमा फेरि जिल्ला अदालतमा मुद्दा पर्यो। उहाँ चाहिँ जुन बेला अध्यक्ष हुनुभएको थियो, उहाँ त्यो बेलामा इन्डिया गएको बखतमा वारेसमा चाहिँ अध्यक्ष हुनुभएको थियो। त्यो बेलाको निर्वाचन आयोगको प्रमुख चाहिँ प्राज्ञ हाम्रो जगमान गुरुङ सर हुनुहुँदो रहेछ। मुद्दा परिसकेपछि सरलाई पनि के लाग्यो भने सानो काठमाडौँ र पोखराको गुरुङको नेतृत्व गरेको यत्रो मुद्दा पर्यो भने चाहिँ म एक गरेर अगाडि बढ्छु भन्ने उहाँलाई पनि लाग्यो। रेमबहादुर गुरुङको कार्यकालमा चाहिँ तिनवटा उहाँको मुख्य उद्देश्यहरूमध्ये एकता गर्नु उहाँको मुख्य काम थियो। त्यसपछि पोखरामा चितवनमा 2065 सालको चैतको 15देखि 18 गतेसम्म, 17 गतेसम्म भनेको थियो, एक दिन लम्बिएर 18 गतेसम्म नारायणी कला मन्दिरमा यहाँ अहिले देखिएको मञ्चमा भएको चाहिँ पदमबहादुर गुरुङ, चन्द्रमान गुरुङ, तोपमान गुरुङ, टेकप्रसाद काकाहरूको मुख्य रोलमा शिवबहादुर गुरुङ, उहाँहरू पनि सबै हुनुहुन्छ, जसले मैले नाम छुट्याए भए पनि अन्यथा नमानिदिनु होला। उहाँहरू सबैको पहलमा यहाँ एकताको महाधिवेशन भयो। त्यस पछाडि चाहिँ तपाईँको तमु छोजदी र गुरुङ राष्ट्रिय परिषद एक भएपछि बल्ल युल छोजदी गुरुङ राष्ट्रिय परिषद बनेको हो र जनजाति महासंघमा चाहिँ यही संस्थाले त्यसपछि प्रतिनिधित्व गरेरै आइराखेको छ। त्यो बखतमा पनि तपाईँले देख्नुभयो भने त्यो एकताको महाधिवेशनमा पनि पेलुसँग आएको छ। लेफ्टिनेन्ट इन्द्रबहादुर गुरुङ अहिले बिरामी हुनुहुन्छ भन्ने मैले सुनिरहेको छु। म तपाईँले देख्नु होला, म अहिले पनि 50 वर्ष पुगेको छैन, तर म आजको दिनमा गुरुङहरूको इतिहासको सवालमा म धेरै कुरा त भाषामा संस्कृतिमा धेरै कुरा म नजानुला, तर यो संस्थागत इतिहासको कुरामा म करिब करिब 25-30 वर्ष अगाडिदेखि नजिकै छु। त्यसबाट त्यो बेलासम्म पेलुसङसँगै छ हामीसँग। हाम्रो विधानमा हाम्रो तपाईँहरूले पेलुसङले भनेको या युलछोजीले भनेको सबै कुरा पेमसा छ्यामामु छ्यामसा लुमामु लुमसा मिमामु सबैको एउटै कुरा हो। कसैको यो पेलुको छुट्टै हाम्रो छुट्टै होइन। हामी सबै, म पनि पछिको छोरा हो, यो अलिक पछिको छोरा हो, म पनि मर्दा पर्दा घेप्रीहरू लाउँछु। त्यसैले मेरो कुरा यसमा के छ भन्नु होला भने पेलुसङ र युलछोजी त छुट्टै हुने संस्थै होइन। र मेरो कार्यकालमा तपाईँले देख्नुभयो भने जब म दोस्रो कार्यकालमा आएको थिएँ त्यहाँ एउटा मात्रै विधानमा व्यवस्था थियो, त्यो मैले बनाएको होइन। पहिले 49 सालदेखि नै युलछोजीको विधानमा भएको कुरा के हो भन्नु होला भने कुल धर्म मूल धर्म, जसलाई अहिले बोन धर्म भन्ने चलन छ, बोन धर्म कुल धर्म चाहिँ मूल धर्म, बौद्ध धर्म पहिचान धर्म। यो कुराले दुईटै धार्मिक समुदाय युलछोजीसँग रिसाउने परिवेश बन्यो। अन्तिममा गएपछि बौद्ध मार्गीहरूले के भने भन्नु होला भने मेरो त ससुराली ताप्लेजुङ हो, कोशी काटिसकेपछि सबै गुरुङ बाहुन लाउँथ्यो। कोशी कापारीको सबै गुरुङलाई हामीले भन्यौँ कि यो के अरे हामी चाहिँ हिन्दू वर्ण व्यवस्था भन्दाको छुट्टै समुदाय हो, बाहुन पुरेत लाउने होइन भन्यो। सबैले बिस्तारै गुम्बा बनाएर लामा लाउन सुरु गरे। यतातिर फेरि के भयो भन्नु होला भने तपाईँहरू सबैलाई थाहा छ नि, शक्तिघाट भन्दा पहिले रामघाटमा गुम्बा थियो। त्यो शक्तिघाट रामघाटबाट छुट्टिएर शक्तिघाट बनेको बौद्ध अर्को सदन पेलुसङभन्दा अगाडि जन्मेको संस्था हो। तथ्यलाई कसैले बिगारेर बिग्रिने कुरा होइन। र त्यस पछाडि के भयो भन्नु होला भने जब शक्तिघाट बनिसकेपछि पेलुवादीहरूले फेरि के भन्न सुरु गरे भन्नु होला भने जुन धर्म कुल धर्मलाई मूल धर्म भनिसकेपछि बौद्ध धर्मलाई किन पहिचान धर्म भन्ने भन्यो। मेरो दोस्रो कार्यकालमा खास गरिकन हितकाजी गुरुङ चाहिँ पेलु सङ्घको अध्यक्ष भएपछि उहाँ र हाम्रो कारणले गर्दा मेरो पनि त्यसमा यो के अरे चाहिँ रोल होला, मेरो पनि चाहिँ नकारात्मक रोल होला, म पनि त्यसको अब्जस लिन चाहन्छु, तर मूल कारण त्यहाँनिर हो। तर हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्नु होला भने आजको दिनमा पनि तपाईँले देख्नुभयो भने बोनको पनि गुम्बा छ, धेरै टाढा जानै पर्दैन। मैले संसारको करिब 40वटा जति मुलुक देखेको छु मेरो आजसम्मको जिन्दगीमा। यही स्वयम्भूमा जानुहोस्, स्वयम्भूमै पनि बोनको गुम्बा छ, उहाँलाई गुरुहरूले घुम्ने र त्यो बोनले घुम्ने छुट्टै छ। हाम्रो बोनमा पनि कालो बोन सेतो बोन जे भन्ने चलन छ। हाम्रो पछ्यु घ्याप्री र बोन लामाले गर्ने के चाहिँ हो मलाई चाहिँ थाहा छैन। त्यसैले यो चाहिँ हाम्रो पछि के भइदियो भन्नु होला भने होइन, बौद्ध धर्मावलम्बी गुरुहरूले गर्ने उसमा चाहिँ मावली नचाहिने, ज्वाइँ चेला नचाहिने, छोरी चेली नचाहिने, क्रसै गर्नु नपर्ने, हाँसो टालो नचाहिने, यो त भएन, हाम्रो पछि घ्याप्री ल्याउनु पर्यो भन्ने एउटा अभियान चाहिँ त्यसपछि चल्यो। तर त्यसलाई अहिले फेरि के गरेको छ भने गुरुङ बौद्ध लामाहरूको संस्था बनेको छ श्री लामा गुरुको नेतृत्वमा। उहाँले फेरि होइन, हुन त हो त्यो कुरा के भन्छ भने बौद्ध धर्म भनेको गुरुङको मात्रै पेवा हुने होइन, बाहुनको मात्रै हुने होइन, यो त छुट्टै हो। त्यसैले यो हाम्रो बौद्ध धर्मावलम्बी जुन चाहिँ गुरुङ लामाहरू छ उनीहरूले चाहिँ हाम्रो गुरुङको संस्कारलाई पनि नबिर्सिकन क्रिया गर्नु पर्यो भनेर उहाँहरूले पनि अभियान चलाउनु भएको छ। त्यो एकदम राम्रो पक्षको कुरा हो। त्यसैले म सबै गुरुहरूलाई र सबैलाई के निवेदन गर्न चाहन्छु भन्नु होला भने जम्मा जम्मी गुरुङ 5.5 लाख छ। यो 5.5 लाख भनेको जम्मा टोटल पपुलेसनको 2% जति मात्रै हो। यो 2% गुरुङको बीचमा अनेकता भयो र गुरुङले कुनै स्थान पाउने कुरा नसोचे पनि हुन्छ। हाम्रो यो चाहिँ चितवनमा भएको राजनैतिक पार्टी, विभिन्न राजनीतिक पार्टीको गुरुङहरू एक भयो भने चितवनमा गुरुङहरूको आफ्नै इतिहास छ, चितवनमा गुरुङहरूले केही पाउन सक्छ, देशभरि केही पाउन सक्छ। त्यसैले यो तर्फ हामीले सोच्नुपर्छ र यो सोचाइ चाहिँ आजको दिनमा युवा पुस्ताहरू चाहिँ यहाँ दुईटै संस्थामा नेतृत्व गर्ने बखतमा चाहिँ एकता भएर जुन माहौल बनेको छ त्यसका निम्ति म दुवै अध्यक्षज्यूलाई यसले म धन्यवाद दिन चाहन्छु। र मेरो अन्तमा दुई तिनवटा कुराहरू मात्रै म भन्न चाहन्छु। केही समय अगाडि म जहाँ अहिले छु, जनजाति प्रतिष्ठानमा जहाँ म अहिले अगाडि छु, यो सरकारी संस्था हो। यसको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ। केही समय अगाडि तपाईँहरूले पनि विभिन्न न्युजहरूमा देख्नुभयो होला, 28 र 29 गते सिंहदरबारमा नै अहिलेको सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा हामीले 2 दिनको बैठक सक्यौँ। यसको को-चेयर सह अध्यक्ष भनेको सङ्घीय मामलाको मन्त्रीजी हुन्छ, त्यसपछि म हुन्छु, त्यसपछि देशभरिको सबै संस्थाहरूबाट एक एकजना प्रतिनिधि हुन्छ। त्यो सूचीकृत भनेको चाहिँ यो 2000 आदिवासी जनजाति प्रतिष्ठान ऐन 2058 अन्तर्गत बनेको जुन ऐन छ, यसमा चाहिँ सूचीमा भएको 60वटा आदिवासी जनजातिहरूलाई चाहिँ यसमा सूचीकृत गरेको छ। त्योबाट सबैबाट एक एकजना हुन्छ। 7वटा प्रदेशबाट दुई दुईजना महिलाहरू हुन्छ। प्रज्ञा प्रतिष्ठानको कुलपति हुन्छ। त्यस पछाडि 4वटा मन्त्रालयको सचिवज्यूहरू हुन्छ, शिक्षाको, संस्कृतिको, अर्थको र संघीय मामलाको सचिवज्यूहरू। त्यसरी 88 जनाको एउटा गभर्निङ काउन्सिल हुन्छ, संघीय परिषद, सञ्चालक परिषद, सदस्य परिषद भन्ने हुन्छ। त्यसले वर्षको 2 पटक बैठक बसेर नीतिगत निर्णयहरू त्यसले गर्छ। त्यसपछि मेरो अध्यक्षतामा सानो एउटा टिम हुन्छ। मलाई प्रधानमन्त्रीले चाहिँ नियुक्त गर्ने हो, सिधै नियुक्त गर्न पाउँदैन। मन्त्रीको अध्यक्षतामा 3 जनाको समिति हुन्छ, जहाँ एकजना सदस्य चाहिँ जनजाति महासंघको अध्यक्ष हुन्छ र एकजना चाहिँ जातीय संस्थाहरूबाट हुन्छ। 3 जनाले 3 जनालाई सिफारिस गर्छ, त्यो 3 जना मध्येबाट चाहिँ एकजनालाई नियुक्ति गर्ने हो 4 वर्षको लागि। अनि त्यस मेरो अध्यक्षतामा चाहिँ प्रधानमन्त्रीले नै एउटा महिला र एउटा पुरुषलाई नियुक्त गरेको हुन्छ 4 वर्षको निम्ति। जुन बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा धादिङको सेतेमान तामाङ भन्ने सरलाई चाहिँ नियुक्त गर्नुभएको छ। प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा यही चितवनको विष्णुकुमारी चौधरी भन्ने उहाँलाई नियुक्त गर्नुभएको छ। मन्त्रालयबाट एकजना सहसचिव आएको हुन्छ। त्यसपछि अर्को एकजना सदस्य सचिव उहाँलाई चाहिँ मेरो सिफारिसमा मन्त्रीले नियुक्ति गर्छ। त्यो मन्त्रालयको सचिव सरको सेवा र सुविधाहरू हुन्छ। त्यसरी 5 जनाको समितिले चाहिँ डे टु डे काम गरिराखेको हुन्छ। मैले यति कुरा निवेदन गरिसकेपछि अन्तमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्नु होला भने यो पनि मेरो तपाईँहरू सबैको आशीर्वादले म त्यहाँ पुगेको जस्तो लाग्छ। त्यसैले मेरो कुरा के छ भन्नु होला भने काम गर्दै जाने हो। मैले जीवनमा धेरै कामहरू जुन गुरुङहरूको लागि या गुरुङहरूको उसमा चाहिँ गरेँ। अहिले म सरकारी काममा 1 वर्ष जति भयो, अब करिब 3 वर्ष जति म यहाँ हुन्छु। अब मैले यो सन्दर्भमा मलाई के खुसी लाग्यो भन्नु होला भने जब म आएको थिएँ, आउने बित्तिकै म चाहिँ संयुक्त राष्ट्र सङ्घमा चाहिँ संसारभरिको चाहिँ आदिवासी जनजातिहरूको Permanent Forum on Indigenous Peoples of Peoples भनेर एउटा छुट्टै प्लेटफर्म छ, जहाँ संयुक्त राष्ट्र सङ्घको महासचिवले आएर बोल्छ अनि छुट्टै एउटा अध्यक्षको टिम हुन्छ। त्यो धेरै लामो त्यो पर्मानेन्ट फोरमको मिटिङ हुन्छ। जहिले पनि हाम्रो मुलुकबाट मन्त्रीको नेतृत्वमा गएको हुन्छ। म पनि 2 हप्ताको लागि त्यहाँ जाने अवसर पाएँ। त्यसपछि सरकारले फेरि मलाई 2 हप्ताको लागि चीनमा यो जसरी BRI भनेको जस्तै के अरे NCC भनेको जस्तै चाइनिजहरूको BRI भन्ने प्रोजेक्ट छ, त्यसमा इथनिकहरूको के पोलिसी प्र्याक्टिसेसहरू छ, उनीहरूले चाहिँ इथनिक भन्छ इन्डिजिनियसहरूलाई चाहिँ, त्यसमा चाहिँ मैले 2 हप्ता फेरि त्यहाँ गएर आउने अवसरहरू प्राप्त गरेँ। त्यसका निम्ति पनि म आफूलाई एकदमै गौरवान्वित ठान्दछु र जे अनुभवहरू छ मुलुकलाई केही दिउँ भन्ने चाहिँ मैले चाहिँ सोचिरहेको छु। अहिले निर्वाचनको सन्दर्भमा अहिलेको मुख्य सचिवज्यूको समन्वयमा हामीलाई अहिले संविधानको धारा 261 र 63 मा थारू र जनजाति भन्ने दुईटा छुट्टै चाहिँ संवैधानिक आयोग छ। संविधानले दुईटा सामाजिक समूह बनाइदियो। त्यो दुईटै सामाजिक के अरे समूह अनुसारको जुन आयोगहरू छ त्यो आयोगहरूको सिफारिस चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ हामी चाहिँ सरकारी अङ्ग भएको हुनाले हामी चाहिँ एक्जिक्युटिभ बडी हो, हामीले चाहिँ त्यसरी काम गर्ने हो। र त्यसमा चाहिँ यो वर्ष जुन अहिले निर्वाचन अध्यादेश आयो, त्यो अध्यादेश ल्याउने बेलामा चाहिँ उहाँहरूले के भन्नुभयो भने जनजाति प्रतिष्ठानको 60वटा जातिभित्र नपरेको तर सूचीकृत हुनुपर्छ भनेर माग गरेको 78को जनगणनामा उनीहरू देखिएको 22वटा समुदाय रहेछ। त्यो 22वटा समुदाय मध्ये घले, कुलुङ, वान्तवा, चामलिङ, पुन, याम्पो, नाचिरिङ, बाइङ, थुलुङ, खालिङ, आठपरिया, म्याहाङ, चुम्रु, लोहारुङ, मुगल, कर्मारोङ, खवास, केवारत, मुन्डा गरेर 22वटा समुदाय रहेछ। त्यो 22वटा मध्ये चाहिँ 12वटा चाहिँ राईभित्रकै थरहरू, एउटा चाहिँ गुरुङभित्रको घले र अर्को मगरभित्रको पुन। यिनीहरूलाई कहाँ राख्ने भन्ने चाहिँ सरकारले हामीलाई चाहिँ गृहमन्त्रीज्यू, निर्वाचन आयोगको चाहिँ के अरे चाहिँ कार्यवाहक प्रमुखज्यू अनि हामीहरूलाई राखेर भन्नु। मैले भने हेर्नुहोस्, यसमा कुनै दुविधै छैन। यिनीहरूले उहाँहरूले पनि जनजाति हौँ भनेर क्लेम गरिराख्नु भएको छ। 60वटा जस्तै अरू सूचीमा हामी थप्न पाऊँ भनेको छ। त्यसैले यो जनसङ्ख्यालाई चाहिँ हाम्रो जनजातिमै जोड्ने भन्ने भयो। सरकारले त्यसलाई जनजातिमा जोडिदिएको छ। त्यस पछाडि अर्को चाहिँ घले चाहिँ छुटेको छैन, पुनहरू छुटेको छैन, किन 60को सूचीमा छैन उनीहरू चाहिँ। अर्को चाहिँ के कुरा आयो भन्नु होला।